यो नीलबाराही क्षेत्र हो। मध्यपुर ठिमी नगरपालिका स्थित धार्मिक क्षेत्रमा यति बेला जनश्रमदान चलिरहेको छ। यो कुनै फिल्मका लागि खिचिएको दृश्य होइन। यो पहिरोबाट जोगिन यसरी स्थानीय स्वतःस्फूर्त जनश्रमदानमा जुटेका हुन्। जनश्रमदानमा जुटेको आज दशौं हप्ता पुगेको छ। यो अवधिसम्म श्रमदान गर्नेहरूको संख्या 20,000 नागेको छ। पहिरो नियन्त्रणका लागि राज्यलाई सघाउनु पनि स्थानीय समुदायको दायित्व भएकाले खुसीका साथ श्रमदानमा जुटेको स्थानीयको भनाइ छ।
भक्तपुरका जनता यो श्रमदान धर्म भन्दाखेरि उहाँहरू चाहिँ एकदम दिल खोलेर लाग्नुहुन्छ। यत्रो यहाँ काम भइराख्दाखेरि राज्यले हामीले देखेन, राज्यका यो तपाईँहरूको मिडियाले हामीलाई देखेन। म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ पहिलो मान्छे हो, तपाईँ पहिलो टेलिभिजन हो यहाँ आएर यसरी लिनुभएको। यो नेसनल लेभलको चाहिँ यो टेलिभिजन आएर लिँदाखेरि सबभन्दा पहिला म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ पहिलो मान्छे हो यहाँ आएर हाम्रो देखाउँदाखेरि। कहिलेकाहीँ हामी नेवारहरूलाई हेप्यो कि भन्ने पनि लाग्छ यो राज्यले हामीलाई।
यो ठाउँ बनाउने हो श्रमदान गरेर। हजुरहरूले जसरी सक्नुहुन्छ श्रमदान गरेर आर्थिक भौतिक सहयोग गरिदिनु होला।
धन्यवाद छ। अब अलिअलि तपाईँले
धन पनि दिने, मन पनि दिने, सबै दिने मन्दिर हो।
स्थानीयको सक्रियता देखिए पनि नगरपालिका प्रशासनको भूमिका भने अपेक्षाकृत रूपमा कमजोर भएको स्थानीयको जिकिर छ। विशेष गरी नेवार समुदायको पूजा गर्ने मन्दिर भएकाले धन देवताको रूपमा यसलाई लिने गरिएको छ। यो नीलबाराही बचाउन युवाहरूले अभियान नै थालेका छन्। पहिरो रोकथामका लागि जनश्रमदान सहितको कार्य निरन्तर जारी रहने उनीहरूको भनाइ छ। प्रत्येक हप्ताको शनिबार यसरी नै स्थानीय बासिन्दा, स्वयंसेवक, धार्मिक श्रद्धालुहरू र सरोकारवाला नागरिकहरूको उल्लेखनीय सहभागितामा यहाँ यसरी श्रमदान चलिरहेको छ।
सबैजना मिलेर यहाँ श्रमदान गर्नलाई चाहिँ आएको।
हाम्रो यो 50 जनाबाट अलिअलि हामीले सहयोग जुटाएर यहाँ हामी श्रमदान गर्न भनेर यो नीलबाराही क्षेत्रमा आएको छौँ।
तर गरेन। अब नगरेपछि त जनता जिन्दाबाद हुनु पर्यो भगवान्, यति हो।
भक्तपुर, काठमाडौँ, ललितपुर सबै ठाउँबाट सबै मान्छे आएर सबै हेल्प गरिरहेको छन्।
ढुङ्गा बिछ्याउने, पानी निकास सुधार गर्ने, पहिरो नियन्त्रणका लागि आवश्यक तटबन्धन निर्माणका काममा स्थानीय जुटिरहेका छन्। श्रमदान मार्फत भइरहेको पहिरो नियन्त्रण प्रयासले देखाएको सामाजिक ऐक्यबद्धता साँच्चीकै प्रेरणादायी छ। सम्पदा जोगाउन सामूहिक प्रयास मात्र पर्याप्त छैन, यसको नेतृत्व स्थानीय सरकारले लिन आवश्यक छ। यो ऐतिहासिक सम्पदा स्थल समेत भएकाले यसको संरक्षणमा जुड्नु सबै नागरिकको कर्तव्य भएको मध्यपुर ठिमी नगरपालिकाका नगर प्रमुख सुरेन्द्र श्रेष्ठको भनाइ छ। साँच्चीकै जनता जागेपछि बजेट नै आवश्यकता पर्दो रहेनछ। उनीहरूको चाहना अनुसार साँच्चीकै मैले श्रमदान गर्नुपर्छ भन्ने भावना जगाइदिने हो भने विकास निर्माण सहजै सम्पन्न गर्न सकिन्छ। यसमा सबै सरकारवालाको ध्यान पुग्न जरुरी छ। मन्जित सिंह विक, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, बागमती प्रदेश, भक्तपुर।